परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा हजुरहरू सम्पूर्णमा नमस्कार। आज म फेरि यो साँझको समय, बिहिबारको दिन फेरि हाम्रो काँक्राबारी मकैबारी देखाउँदैछु है। हामीले काँक्राको भिडियो त मैले राखिसकेको थिएँ। काँक्रा कस्तो झालबाट बोटबाट फलेको थियो भन्ने कुरा पनि जानकारी गर्ने चासो होला, बुझिने चासो थियो होला, त्यसैले म देखाउँदैछु है हजुरहरूलाई। अब यता चाहिँ मकैबारी छ है। अनि यही हो, अब मकैबारी चाहिँ धान चामल निकालिसकेको छ। यो चाहिँ मकै अब यो धान चामल निकाल्न लाग्छ, निकालिसक्यो होइन, कोही निकाल्दैछ, कोही निकाल्न लाग्छ। अब यो चाहिँ लोकल मकै हो है। अनि यो पनि अब 20 दिनमा चाहिँ खाने हुन्छ। धन्यवाद परमेश्वरलाई। और परमेश्वरको योजना अब केही वचन यो मकैद्वारा होइन, त्यो एउटै हातले छरेको एउटै माटो होइन, एउटै बिउ अनि एउटै ट्र्याक्टर, एउटै किसान। अब यो मकै हेर्नु त, कोही धान चामल निकालिसक्यो, कोही निकाल्न बाँकी छ। त्यस्तै परमेश्वरको वचनमा पनि हरेकले विश्वास गर्नुभयो, आउनुभयो, विश्वास गर्नुभएको छैन भनेर हामीले चिन्ता गर्नु हुँदैन होइन। यस्तै हो, हेर्नुहोस् त, एउटै माटो एउटै छ, ट्र्याक्टर एउटै छ, बिउ एउटै छ, समय एउटै छ, फरक भयो नि त। किन एकिनास भएन त होइन? हो, त्यस्तै यो पनि बोट राम्रो छ, यो अब माथि पुगेर धान चामल निकालिसक्यो होइन, यो निकाल्न बाँकी छ। त्यस्तै परमेश्वरको पवित्र सन्तानहरू पनि जसले विश्वास गर्नुहुन्छ, हरेक परमेश्वरको जीवित वचन रोप्नुहुन्छ, सुन्नुहुन्छ, समय दिनुहुन्छ, मन लगाउनुहुन्छ, यस्तै हर्लक्क होइन, जुन समय छ भइसक्यो। अब थोरै मन दिनुहुन्छ सत्सङ्गमा आउनलाई, शिक्षा वचन गर्नलाई, प्रार्थना गर्नलाई भनेपछि यो बिस्तारै हुन्छ होइन, बिस्तारै हुँदैछ नि त, एकैचोटि भएन के हो। त्यस्तै जसरी यो मकैले उदाहरण दियो नि तपाईँ हामीलाई है, र अन्तिममा चाहिँ परमेश्वरको पवित्र सन्तान पनि त्यही हो, यो संसार पनि त्यही हो। जसरी एक कक्षामा पढ्ने बच्चा, डिग्री गर्दै गरेको बच्चा सबै 100मा 100 लिएर आउँदैन नि त होइन, तर पढ्न त पढेको छ, एक दिन पास हुन्छ। और उसको जति क्वालिटी छ, उसको जति क्यापासिटी छ, त्यो गर्न सक्छ होइन। र उसलाई जुन आशिषको जरुरत छ त परमेश्वरले त्यो दिनुहुन्छ। त्यसैले बोट सानो ठुलो भयो फरक परेन, तर यो बारीमा मकै छर्ने किसान त एउटै थियो र यो बिउ पनि एउटै थियो र यो उमार्नेवाला परमेश्वर पनि एउटै हुनुहुन्छ। त्यस्तै तपाईँ हामीलाई आशिष दिनेवाला परमेश्वर पनि एउटै हुनुहुन्छ। परमेश्वरले हामीलाई पक्षपात गर्नुहुन्न। त धन्यवाद परमेश्वर पिता हजुरलाई, हजुरहरू सम्पूर्णमा नमस्कार। यदि बारीको मकै भयो भने बाँडीचुरी खाउला, पाकेपछि खाने भएपछि फेरि भिडियो बनाएर राख्नेछु, आउनुहोला। सम्पूर्णलाई welcome छ।